स्वागत छ भाइ इटलीमा।
त्यो गाडीलाई अगाडि, एउटा गाडी पछाडि छ यहाँ।
काले।
उताबाट आएकोहरू को? आउँदैछ। होइन, यहाँ लिने गाडी छ। होइन, आउँदैछ, यहीँ आउँछ।
ल भाइ, अझै नाम माथि उचाउनु भयो।
हो, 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 संदेशे आते हैं, हमें तड़पाते हैं कि चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है। ऐ गुजरने वाली हवा बता, मेरा इतना काम करेगी क्या? मेरे गाँव जा, मेरे दोस्तों को सलाम दे। मेरे गाँव में है जो वो गली, जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, मेरे घर में है मेरी बूढ़ी माँ, मेरी माँ के पैरों को छू के तू उसे उसके बेटे का नाम दे। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा।
त्यो वाहवाही पाएपछि सबैभन्दा बढी सम्झना कसको आयो?
अब त्यत्रो ठुलो अब एउटा स्टेजमा गएर गाउँदाखेरि त आफ्नो फ्यान्सहरूको, आफ्नो प्यारेन्ट्सहरूको, अब सबैजनाको, साथीहरूको, सबैजनाको याद आयो।
बुवा मम्मीको आएन?
हजुर, बुवा मम्मीको, प्यारेन्ट्सको आयो।
अब नेपाल फर्किसकेपछि अब के आश लिएर फेरि फर्किन्छौ? विजेता बन्ने कि अथवा अलिक पछाडिबाटै आउट हुने?
विजेता बन्ने सोच छ। हजुर।
सोच छ।
हजुर। अब आफूले मिहिनेत गर्छु, अब के हुन्छ त्यो त जजको।
तयारीको क्रममा कतिको साह्रो गाह्रो पर्यो?
अब साह्रो गाह्रो त त्यत्रो धेरै परेन, त्यो पनि अलिअलि त भइहाल्छ। त्यसपछि त्यहाँ सिक्नलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन।
अब त्यहाँ तिमी सँगसँगै धेरैजना कन्टेस्टेन्टहरू पनि थिए, त्यो मध्येमा सबैभन्दा घुलमिल भएको कोसँग हो, त्यो छ कि छैन, अथवा कोहीसँग घुलमिल भएन?
सबैभन्दा माया लाग्ने भनेको चाहिँ मसँग मिल्ने साथी भनेको चाहिँ मेरो सान बाटुङ्की भन्ने छ, ऊ धेरै मिल्छ मसँग।
यदि तिमी विजेता नभएर ऊ विजेता भयो भने तिमी ए, आउट भइसक्यो हो?
ऊ आउट भइसक्यो।
ए, भनेपछि आउट भएपछि तिमीलाई के भन्यो?
अब आउट भएपछि अब तिमी राम्रो गर, म त आउट भएँ, अब के गर्नु, तिमी चाहिँ अब अझै अगाडि बढ। उसको बाबा पनि पहिल्यै सारेगामपामा गइसक्नु भएको थियो र उसको बाबाले पनि भन्नुभएको छ कि तिमी धेरै माथिसम्म पुग्छौ, धेरै तिमी टप वानै हुन सक्छौ भन्नुभएको छ।
अरू क्वेसन केही छ?
जस्तो तिमीलाई भाइ त्यहाँ बस्दाखेरि जुन अब साथीहरू धेरै छन् होइन, धेरै ठाउँको छन्, त्यो भाषाको केही प्रब्लमहरू त्यस्तो छ कि छैन?
अब भाषा त सबैजनाले हिन्दी नै बोल्नुहुन्छ त्यहाँ गएपछि, कोही बङ्गाली हुन्छ, कोही पन्जाबी हुनुहुन्छ, तर सबैजनाले बोल्ने चाहिँ हिन्दी नै बोल्नुभयो र मलाई हिन्दी पनि त्यति आउँदैन, तर पनि यसो काटकुट गरेर बोल।
यता सँगै प्रितमको बुवा मम्मी पनि हुनुहुन्छ। छोराको यो सफलतामा तपाईँहरूको कतिको खुसी चाहिँ भइरहेको छ मनमा?
हामी खुसी छौँ छोराको यत्रो सफलता देखेर होइन, खुसी लागेको छ।
अस्तिको पालि मैले इन्टरभ्यू लिँदा लिँदै तपाईँ रुनुभएको थियो। छोराले त्यो ठाउँमा पुग्दाखेरि चाहिँ कतिको आँसु झऱ्यो?
मलाई आँसु त्यतिखेर भनेको पनि आँसु आउँछ, अहिले पनि यो ठाउँमा पुग्दा पनि आँसु चाहिँ आइरहेकै छ।
तिमी चाहिँ के भन्छौ मम्मीले अब आफ्नो सफलतामा पनि, हुन त सफलताको आँसु अर्कै हुन्छ, दुःखको आँसु अर्कै हुन्छ, तर पनि सफलतामा पनि आँसु झर्दाखेरि अलिकति मन त कोडिन्छ होइन?
हजुर हजुर हजुर।
तिमीलाई चाहिँ कस्तो हुन्छ?
अब मम्मी रुनुभएको चाहिँ मलाई लाग्छ कि एउटा खुसीको आँसु हो र मलाई त्यस्तो हुँदैन, तर पनि आफ्नो मम्मी रुँदाखेरि अलिकति।
त्यो सफलताको लागि आँसु हो भन्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
हस्, thank you. एकदमै सफलताको अब फेरि गएर विनर भएर आउनुपर्छ है नेपालमा। हस्, thank you.
Thank you.
बुवा, उसको बुवा।
सुरुमा त सबैजनालाई म नमस्ते भन्न चाहन्छु र सबैजनाले मलाई यति धेरै माया दिएर यहाँसम्म ल्याइदिनु भएको छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र म अहिले यो स्टुडियो राउन्ड र कलिङ राउन्ड पार गरेर नेपाल आएको छु, धेरै खुसी लागिरहेको छ र हजुरको अझै साथ र सपोर्ट मलाई चाहिन्छ नै, किनकि अब अझै मेरो एपिसोडहरू गाउनु नै छ, मैले अझै आफ्नो प्रस्तुति देखाउनु नै छ र म आफूले सक्ने जति आफूले मिहिनेत गर्नेछु र अरू भोटिङ हजुरले गर्नुपर्ने हुन्छ। र मेरो अहिलेको प्रमो पनि आएको छ युट्युबमा र त्यो प्रमो पनि सबैजनाले सेयर गरिदिनु होला। ल युट्युबमा गएर
अब खै आमा।
सारेगामप लिल च्याम्प्स प्रितम फ्रम नेपाल भनेर सर्च गरेर हजुरले मेरो प्रमो पनि हेर्न सक्नुहुन्छ र त्यो पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र धेरै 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 मलाई सपोर्ट गरिदिनु होला। र इटहरीको मेयर सर उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ, धेरै माया दिइराख्नु भएको छ र सबैजना पत्रकारज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु। र म फेरि पनि भन्न चाहन्छु कि म अर्कोचोटि पनि आउँदाखेरि नेपालको नाम राखेर आउनेछु।
ठिक छ, यो टाइम पनि छ, तिमीले बम्बईमा गरेका अनुभवहरू भनिदेऊ। उठे अब को कोसँग छौ, के के थियो सबै भनिदेऊ। यो काम लाग्ने कुरा हो।
ब्याक गरौँ है साथी, अलिअलि तानेर गरौँ।
र सुरुमा जाँदाखेरि चाहिँ सबैजनाले मलाई हेरेर भन्नुभयो कि ए तिमी नेपालबाट आएको रहेछौ, धेरै खुसी लाग्यो, अहिलेसम्म यो लिल च्याम्प्समा नेपालबाट कोही आएको थिएन र तिमी आएको रहेछौ, धेरै खुसी लागिरहेको छ हामीलाई भन्नुभयो सबैजनाले। र सबैजनाले मलाई माया गर्नुभयो, सबैजनाले धेरै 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 सपोर्ट गर्नुभयो।
फोनमा पठाउनुहोस् न।
सबैजनाले भन्नुभयो कि तिमी विनर हुन्छौ, तिमी टप 5 पुग्छौ सबैजनाले भन्नुभयो र सबैजनाले माया गर्नुभयो मलाई।
त्यता त्यता हुन्छ।
र म जतिखेर पनि क्लासमा जाँदाखेरि पनि मेरो गुरु, सबै गुरुले पनि मलाई भन्नुभयो कि तिमी धेरै राम्रो गाउँछौ, तिमी धेरै पछिसम्म धेरै राम्रो सिङ्गर बन्नेछौ। र मलाई अहिले सपोर्ट गरेर आउनुभएको मेरो राजु सर, मेरो राजेश दादा र मेरो भाइसन बर्देवा सर र भूपेन्द्र सर र सबै पत्रकारज्यू र मेयर सर र सबैजना अन्य सबैजना हुनुहुन्छ, सबैजनालाई फेरि पनि सम्झन चाहन्छु। र मैले त्यो जब म गीत गाउन गएको थिएँ त्यति बेला जाने बित्तिकै शान सरले मलाई भन्नुभयो कि ओहो नेपाली नेपाली भन्नुभयो। त्यसपछि म निकै खुसी भएँ, किनकि शान सर यत्रो ठुलो जजले मलाई यत्रो माया गरेर सपोर्ट दिँदाखेरि निकै नै खुसी लाग्छ। र त्यत्रो ठुलो रियालिटी सो सारेगामप लिल च्याम्प्समा गएर आफूले प्रस्तुति दिएको छु, निकै खुसी लागिरहेको छ। र गीत सकिएपछि सबैजनाले स्टेजमा आएर मलाई काँधमा बोक्नुभयो, सबैजना जुरीहरू आएर। र जुरी जुरी सबैजनाले जुरीले मलाई पैसा पनि दिनुभएको थियो र रिचा म्यामले भन्नुभएको थियो कि यो स्टेज तिम्रो लागि बनेको हो, तिमी एउटा भगवान्को बच्चा हो र तिमी जस्तो यहाँ कन्टेस्टेन्ट आउँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ भन्नुभयो। निकै राम्रो भयो।
अँ सब फर्का पछाडि फर्का देखाइदेऊ।
र यो पनि र यो चाहिँ सारेगमप लिल च्याम्प्सबाट,
अलि माथि उठाइदिनु।
माथि।
यो चाहिँ सारेगमप लिल च्याम्प्सबाट मलाई सिल्भर मेडल दिनुभएको थियो र यो चाहिँ 100% चार्ट बस्टर पर्फर्मेन्स आउँदाखेरि चाहिँ मलाई दिनुभएको थियो।
यता पनि देखाऊ।
र लास्टमा चाहिँ यस्तो भन्नुभयो कि तिमीले यस्तो राम्रो गायो, तिमीलाई हामी सिल्भर मेडलै दिन्छौँ, यस्तो राम्रो गायो तिमीले भन्नुभयो। र यसको महत्त्व धेरै छ, यसलाई म जिन्दगीभर सम्हालेर राख्नेछु, माया गर्नेछु।
ठिक छ।
उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। भारतको चर्चित जिटिभी मार्फत प्रसारण भइरहेको च्यानल मार्फत यो लिटिल च्याम्प्सको टप 30मा प्रितम बाबु पर्न सफल हुनुभएको छ। उहाँ बाबु हाम्रो इटहरीको गौरव र नेपालकै सान हुनुहुन्छ। आगामी दिनमा पनि प्रितम बाबुलाई सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्दछु।